नमस्कार। आज चर्को विषय, विश्वभरि अहिले छचल्किएको विषय, सबैले हेरेको विषय, सबैले बुझेको विषय र सबैलाई इन्ट्रेस्ट लागेको विषय, भोलोडिमिर जेलेन्स्की जो युक्रेनको राष्ट्रपति र अमेरिकाको नयाँ राष्ट्रपति डोनाल्ड जे ट्रम्प, र यो दुईजनाको चाहिँ मतलब चर्काचर्की र कुराकानीले गर्दा अहिले विश्वभरि नै एउटा डिस्कसनको विषय भएको छ। भोलोडिमिर जेलेन्स्कीको कुरा ठिक बा ट्रम्पको कुरा ठिक र बा उपराष्ट्रपतिले एट्याक गरेको विषयमा तिनजना बसेका थिए, तिनै किसिमको थियो र पुरा ओपन थियो कुरा। अब वास्तवमा डिप्लोमेटिक किसिमबाट कुरा गर्ने हो भने वान टु वान बसेर प्रचार नगरिकन या प्रेसलाई नदेखाइकन कुरा गरेर एउटा टुङ्गोमा पुगेपछि प्रेसमा आउने चलन छ। किनभने एउटा देशको राष्ट्रपति अर्को देशको राष्ट्रपतिसँग भेट्दा त्यसरी चाहिँ मतलब के हो भने भाले जुदाई जस्तो किसिमबाट गर्न नहुने थियो। त्यो एउटा मिस्टेक भयो भनौँ बा जेलेन्स्कीलाई मतलब माइनस गरेको भन्नुहोस्, त्यो चाहिँ जे पनि हुनसक्छ। किनभने अस्ति जब चाहिँ नि जेलेन्स्की व्हाइट हाउस गए त्यतिखेर एउटा आशा के थियो भने युक्राइनमा भएको खनिजहरूको ठुलो एउटा भण्डार बिलियन डलर पर्ने, बिलियन बिलियन डलरको त्यो भण्डारणको बारेमा सम्झौता हुनेवाला थियो। त्यो सम्झौता दिने कुरामा जेलेन्स्की त्यति पोजिटिभ थिएनन्, जसको कारणले गर्दा ट्रम्पले पनि कुरा बुझे कि जब पाउँदैन भने यसको पनि सातो उडाउनुपर्छ भन्ने सोचे कि के हो। र वार्ता गर्दा एउटा कूटनीतिक हिसाबले एउटा राष्ट्रपति अर्को राष्ट्रपतिसँग कुरा गर्दा त्यही किसिमको कुरा गर्नुपर्थ्यो। त्यो कुरा नगरिकन पत्रकारहरू राखेर उपराष्ट्रपति राखेर कुरा गरियो र त्यहाँ युक्रेनको राजदूत पनि थिए। त कुरा यस्तो कि एकदम केटाकेटीले कुरा गरे जस्तो ततर मम किसिमको कुरा भयो, एउटा मर्यादित किसिमको कुरा पनि भएन। यसमा चाहिँ नि पूर्ण रूपले ऊ चाहिँ नि के अरे जेलेन्स्की सिरियस थिए, तर डोनाल्ड ट्रम्प भने सिरियस देखिएन। अब यसबाट के थाहा हुन्छ भने जेलेन्स्कीलाई डोनाल्ड ट्रम्पले पुरा हेपेको र माइनस गर्न खोजेको वा बेइज्जत गर्न खोजेको प्रतीत हुन्थ्यो र भयो पनि। र त्यसले गर्दा एउटा के विश्वमा के एउटा मेसेज गयो भने डोनाल्ड ट्रम्पले कुनै पनि मतलब के भने राष्ट्राध्यक्षलाई ठिक किसिममा ट्रिट गर्दा रहन्छन्, एउटा विभागीय प्रमुखलाई अथवा मन्त्रीलाई बोलाएर चाहिँ हप्काएको जस्तो किसिमबाट हप्काए र धेरै कुराहरू एक्सपोज पनि गरे। कतिसम्म भन्यो भने तैँले गर्दा अथवा तिमीले गर्दा थर्ड वर्ल्ड वार पनि हुन सक्ने सम्भावना छ र लाखौँ नागरिकलाई चाहिँ नि को ज्यान दाउमा राखेर ग्याम्लिङ गरेको पनि मतलब चार्ज लगाए त आदि इत्यादि। उनलाई यति किसिमको चाहिँ नि ह्युमिलेट बनाए कि जेलेन्स्कीले मतलब के भने कुनै किसिमको उत्तर दिन नसक्ने अवस्था आयो। र त्यतिखेरै युक्रेनको राजदूत भने रुन थालेकी थिइन् आँखा छोपेर, कस्तो नराम्रो अवस्था। त वास्तवमा त्यो कूटनैतिक मर्यादाभन्दा बाहिर गएको देखियो र त्यो चाहिँ राम्रो होइन। यद्यपि त्यो किसिमको अवस्था हुन्छ भन्ने कुरा सुरुमै थाहा थियो जेलेन्स्कीलाई, त्यसैले उसले पनि सुट पनि नलागिकन, फर्मल ड्रेस पनि नलागिकन गएको देखियो। त यो के हो, उसले उसलाई हेप्ने र उसले उसलाई हेप्ने, त्यो किसिमको चाहिँ अवस्था सिर्जना भयो। र वास्तवमा युक्रेन र रसियाको जुन वार चलिरहेको छ 2 वर्षदेखि, त्यसले धेरै जनधनको क्षति गरेको छ। अब त्यसमा पुरानो राष्ट्रपति बाइडेन ब्रान्डले चाहिँ मतलब के भने डेमोक्रेटिक राष्ट्रपतिले सहयोग गरेको त हामीले सुन्यौँ, देख्यौँ र बिलियन डलरको चाहिँ सहयोग गरे, ऊहरू चाहिँ के अरे हात हतियार पनि सहयोग गरे, जसको कारणले गर्दा युद्ध चम्किँदै गयो र धेरै भूभागहरू गुमाउनु पनि परेको छ, धेरै मान्छेहरूको ज्यान धनको क्षति पनि गएको छ। यसमा रसियाले हस्तक्षेप गरेको छ, रसियाले अतिक्रमण गरेको छ र युक्राइन एक किसिमको लसमा छ, फाइदामा छैन। तैपनि युक्राइनले छोडेको छैन। किन छोडेन त्यो चाहिँ एउटा गजबको छ। वास्तवमा भनौँ भने युक्राइन र रसिया एउटै हुन्। कसरी एउटै हुने? सोभियत रुस छँदा युक्राइन सोभियत रुसभित्रै पर्थ्यो। पछि 91मा जब चाहिँ यिनीहरू छुट्टिए 14वटा देश, त्यसमध्ये युक्राइन छुट्टिएको हो। अब त्यो छुट्टिएको पनि धेरै भएको छैन, 30-35 वर्ष मात्र भयो। त युक्राइन जहिले पनि मतलब के भने अब युक्राइनमा रसियन भाषा चल्छ, रसियन कल्चर चल्छ, रसियन मान्छेहरू छन् र रसियाका धेरै यो के अरे वैज्ञानिकहरू पनि युक्राइनमा छन्, युक्राइनको वैज्ञानिक पनि रसियामा छन्। सोभियत रुस र चाहिँ युक्राइन एउटै हो वास्तवमा हामीले हेर्दा। तर समय परिस्थितिले गर्दा उनीहरू छुट्टिए। छुट्टिसकेपछि आफ्नो देश भनेर चाहिँ युक्राइन मतलब के भने सङ्गठित भयो र युक्राइनमा वास्तवमा धेरै यो एरोफ्लोटको सामानहरू बन्ने, धेरै चाहिँ नि मतलब के भने ठुल्ठुला कारखानाहरू मतलब युक्राइनमा भएको त्यो मलाई पनि थाहा छ। किनभने युक्राइन म पनि 91, 92मा म घुम्ने मौका पाएको थिएँ। त युक्राइनको चाहिँ नि मतलब के भने पैसा पनि यति चाहिँ नि सस्तो भइदियो कि त्यहाँ खोस्टा बरु चाहिँ त्यसको भ्यालु होला, त्यहाँको पैसाको भ्यालु भएन। र मैले किप पनि हेरेँ, ओडिसा पनि हेरेँ र अन्य चाहिँ सहरहरू पनि हेरेँ। त्यो वास्तवमा अति नै सम्पन्न थियो युक्राइन। तर सोभियत रुसको डाउनफलको कारणले गर्दा युक्राइन पनि डाउनफल भयो र बिस्तारी युक्राइन आफू अगाडि बढ्दै गयो। तर धेरै कारखानाहरू बन्द भए, जस्तो एरोफ्लोटको इन्जिन नै युक्राइनमा बन्थ्यो, त त्यो पनि मतलब एरोफ्लोटै अहिले उत्पादन हुन छोड्यो। जबकि एरोफ्लोट भनेको बोइङ जहाज बराबरको चाहिँ नि मतलब के भने एउटा इज्जत भएको चाहिँ नि एयरक्राफ्ट थियो। त त्यो एयरक्राफ्टको मूल इन्जिन नै चाहिँ नि युक्राइनमा बन्थ्यो। तर सोभियत रुसको चाहिँ नि विभाजनपछि, सोभियत रुस समाप्त भइसकेपछि युक्राइन पनि कमजोर भयो र युक्राइन बिस्तारै अगाडि बढ्दै थियो। त्यसमा पनि यो नेटोको सदस्य बन्ने र युरोपियन युनियनले सहयोग गर्छ भन्ने आशामा युक्राइन लड्दै गयो, नोक्सान खाँदै गयो। अहिले त बडो मुस्किल, अहिले त यस्तो अप्ठ्यारो पर्यो कि अब ट्रम्प सत्तामा भइन्जेल युक्राइनलाई दबाएरै छोड्छ भन्ने कुराको सङ्केत आइसक्यो। अब युक्राइनलाई चाहिँ मतलब के भने जतिसुकै युरोपियन युनियनले मद्दत गर्न खोजे पनि, यद्यपि अस्तिको जुन व्हाइट हाउसको छलफल छ डोनाल्ड ट्रम्प र जेलेन्स्कीको, त त्यसमा चाहिँ नि जेलेन्स्कीको पक्षमा, युक्राइनको पक्षमा अहिले बेलायत लगायत सबै देशहरू छन्। तर त्यति हुँदाहुँदै पनि अब अहिले जुन अमेरिकन एउटा निर्णय छ, जो चाहिँ अमेरिकन डोनाल्ड ट्रम्पको निर्णयहरू छन्, त्यसलाई फेरि युरोपियन युनियनले नै माइनस गर्न सक्दैन। युरोपियन युनियनलाई नै उसले च्यालेन्ज गरिसक्यो। वास्तवमा युरोपियन युनियन नै मतलब के भने अमेरिकालाई चाहिँ मतलब के भने तहलाउने किसिमको सङ्गठन हो भनेर यो युरोपियन युनियनलाई नै तहस नहस बनाउने पक्षमा डोनाल्ड ट्रम्प गइसकेका छन्। र डोनाल्ड ट्रम्प अहिले पूर्ण रूपले पैसाको खेल खेल्ने र उनलाई अब कुटनीति भन्ने कुरा पनि थाहा छैन, राम्रो किसिमको चाहिँ सम्बन्ध राख्नुपर्छ भन्ने कुरा पनि थाहा छैन। र जुन किसिमबाट अहिले युक्राइनलाई उनले हेपे अथवा त्यो विवाद चाहिँ मतलब टुङ्गोमा नलाग्दै मतलब एक किसिमको घोक्रो ठ्याक गराएर चाहिँ नि युक्राइनको चाहिँ नि राष्ट्रपतिलाई चाहिँ नि व्हाइट हाउसबाट मतलब के भने आउट गरियो, त्यो अत्यन्त शोभनीय भएन, त्यो चाहिँ मर्यादित पनि भएन र कूटनीतिक रूपले राम्रो पनि भएन। त्यसैले एक देशले अर्को देशलाई सम्मान गर्न जान्नुपर्छ। जतिसुकै ठुलो देश भए पनि अर्को देशको पनि एउटा सभरेन कन्ट्रीको चाहिँ नि प्रमुख भएपछि उसको पनि इज्जत हुन्छ, त्यो चाहिँ नि ठ्याक्कै राम्रो भएन। तर जेसुकै भए तापनि युक्राइनले अब आफ्नो खुट्टामा टेक्नुपर्ने अवस्था सिर्जना भएको छ र युक्राइन अब यता युरोपियन युनियनको नि भर नपरोस्, बरु बिस्तार सोभियत रुससँग नै मतलब के भने के अरे रुससँग नै मतलब के भने उसले हातेमालो गरेको खण्डमा राम्रो हुन्छ कि भन्ने हाम्रो एउटा सल्लाह हो, तर पुटिन भइन्जेल त्यो पनि हुने सम्भावना चाहिँ देखिँदैन। त्यसैले अब भोलि भविष्य युक्रेनको के हुन्छ भन्न सकिन्न र सबभन्दा राम्रो युद्ध विराम गर्नु, युद्धलाई चाहिँ नि मतलब कि शान्तिमा परिणत गर्नु नै मुख्य हुन्छ। र यसमा अहमता देखाएर, अहङ्कार देखाएर अब रुससँग युक्रेनले झगडा झै झगडा कायम राख्नु पनि हुँदैन। र अब अमेरिकाले हात निकाल्ने बित्तिकै युक्रेन यसै कमजोर त भइसक्यो, अब फेरि कमजोर हुने अवस्था नै छ। र म युक्रेनी जनतालाई मतलब के भने को पक्षमा म बोल्छु कि युक्रेनलाई दुःख नहोस्, युद्ध नहोस् र शान्ति होस् र सबैले चाहिँ शान्तिको बाटो अपनाउन मतलब के भने अपनाउनुहोस् भन्ने चाहिँ नि मेरो भनाइ हो। र जे भए पनि अमेरिकाको राष्ट्रपति र युक्रेनको राष्ट्रपतिको जुन ततर मम अथवा चाहिँ नि मतलब के एउटा अकूटनैतिक भाषा बोलियो र त्यो चाहिँ नि बडो दुःखदायी र दुःखपूर्ण छ भन्ने पनि मेरो भनाइ हो। हस्, आजलाई यति नै, धन्यवाद।